फुलमाया यता आइज एउटा कुरा सुन त, यति राम्रो जोबन लानको आउने हो कुन त, कस्तासँग हुने होला हामी दुईको ब्या ओइ, सम्झिँदा नि शर्म लाग्छ नजिस्काइ नछा ओइ, कुरा बुझ्नु पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, जसले माया गर्छ उसलाई जोबन खर्च, हे जसले माया गर्छ उसलाई जोबन खर्च।
अहिले बजारमा सर्वाधिक चर्चामा रहेको यही गीत कुरा बुझ्नुपर्छ कि गायिका शान्तिश्री परियार कसैको सट्टामा एक दिनका लागि बागबजारमा रहेको रमाइलो चौतारी दोहोरी साँझमा पुगेकी थिइन् र सो दोहोरी साँझमा गायकी मात्र के थिइन्, सञ्चालक याम श्रेष्ठको मन जितिहालिन्। श्रेष्ठले त्यति नै बेला दोहोरी साँझमा जागिर दिने निर्णय गरे। तलब तोकियो 4000। त्यसपछि उनले अन्य दोहोरी साँझको यात्रा गर्दा गर्दै आजको यो स्थानमा आइपुगिन् चर्चित गायिका शान्तिश्री परियार। आदरणीय दर्शकवृन्द नमस्कार, म युवराज दाहाल। आज हामी यो भिडियोमा रोल्पाको विकट गाउँबाट काठमाडौँ आएर सङ्घर्षमा होमिएकी सफल गायिका शान्तिश्री परियारको जीवनका पाटाहरूको समग्र जानकारी आज हामी यो भिडियोमा गराउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानल अलग टिभी नेपालसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकगीत संगीतको सबैको प्रिय गायिका हुन् शान्तिश्री परियार, जसलाई एक सङ्घर्षले जन्मिएकी गायिका भनेर पनि आम दर्शकले चिन्ने गर्दछन्। नेपालकै एक विकट जिल्ला रोल्पामा जन्मिएकी परियार आफूलाई सधैँ मेहनतप्रति विश्वास गर्ने गायिकाको रूपमा उभ्याइन्, जसको उदाहरण आज आएर कुरा बुझ्नुपर्छसम्म देखिएको छ। 3 वर्ष अघि सार्वजनिक भएको गीत बोलमायाले साङ्गीतिक बजारमा छुट्टै तरङ्ग ल्यायो। वैदेशिक रोजगारमा गएकाहरूको दुखन्त कथालाई उठान गरिएको गीतले धेरैलाई भावुक पनि बनायो। धेरैले गीतलाई गाउँघरको कथाका रूपमा बुझे। 2 वर्ष अघि बोलमायाको चर्चा सेलाएको थिएन, अर्को गीत सार्वजनिक भयो गलबन्दी। गाउँको लोक जनजीवनलाई रमाइलो तरिकाले प्रस्तुत गरिएको यो गीतले उत्ति नै चर्चा पायो। गीत केही दिनमै करोडभन्दा बढी पटक हेरियो। फेरि केही समय अगाडि अर्को गीत सार्वजनिक भयो चौका दाउ, जुन गीत पनि युट्युबमा खुब रुचाएर हेर्न थालियो। धेरैले यसका हरफ हरफमा टिकटक बनाएका छन्, त्यो पनि केही दिनमै करोड क्लबमा पुग्यो। यी सबै गीतका गायिका थिइन् शान्तिश्री परियार। रोल्पाको विकट गाउँमा निम्नवर्गीय परिवारमा जन्मिएकी शान्तिश्री 4 दाजुभाइ, 3 दिदीबहिनी, बुबा आमा गरी 9 जनाको परिवार। ज्यामी काम गरेर बुबाले परिवार पाल्दै आएका थिए। जनयुद्धको समयमा माओवादीले विद्यार्थीलाई विद्यार्थी अभियानमा लग्ने समय त्यो त्रास र गाउँमा निकै दुःख भएपछि शान्तिश्रीको सपरिवार सदरमुकाम लिवाङ झर्यो। त्यसबेला शान्तिश्री 7 वर्षकी मात्र थिइन्। सदरमुकाममा डेरा गरेर बस्न थालेपछि परिवारमा धेरै अभाव थियो। बाल्यकालमै शान्तिश्री बिहान घरको काम सिध्याएर विद्यालय जान्थिन्। सदरमुकामको विद्यालय पढ्न थालेपछि उनले आफूमा भएको प्रतिभा प्रस्फुटन गर्ने वातावरण पनि पाइन्। सम्झिन्छन्, 2 कक्षामा पढ्दा बाल दिवसको दिन विद्यालयमा गायन प्रतियोगिता भएको थियो। त्यसमा भाग लिएर प्रथम भएको थिएँ। बुबा बिरामी भएपछि उपचारका लागि बुबा आमा दुवै काठमाडौँ आए। भाइ बहिनीको हेरचाहको जिम्मा शान्तिश्रीको काँधमा आइपुग्यो। शान्तिश्रीले बाध्यतावश विद्यालय छाडेर गिटी कुट्ने, भारी बोक्ने काम गर्न थालिन्। त्योसँगै गीत पनि गाइरहन्थिन्। केही रुपैयाँ पुरस्कार पाउँदा उनमा गायनप्रतिको आकर्षण पनि बढ्दै जान्थ्यो। सहकर्मी, छिमेकी, शिक्षकहरूले भन्न थाले, यो त राम्रो गायिका बन्छ कि क्या हो। 13 वर्षको उमेरमा दाङ पुगेर क्षेत्रीय स्तरको दोहोरी प्रतियोगितामा भाग लिएर उनी तृतीय भइन्। त्यतिबेला उनले राष्ट्रिय स्तरका कलाकारहरूलाई प्रत्यक्ष रूपमा देख्न पनि पाइन्। त्यहाँ नारायण रायमाझी, रमेश बिजी, चन्द्र शर्मा, राजु परियार, सिर्जना बिरही, बद्री पङ्गेनी लगायतका कलाकारहरू पुग्नु भएको थियो। उनी सम्झिन्छन्, त्यसपछि त गायिका बन्नुपर्छ भन्ने चाहना झन चुलिएर गयो। तर शान्तिश्रीका लागि त्यो सहज थिएन। बुबा आमा काठमाडौँबाट फर्किएपछि बुबा कमाउनका लागि भारत गए। सानै उमेरदेखि गीत गाउन रुचाउने परियारले भनिन्, गीत गाउन मन पर्थ्यो। गाउँमा मैले गाएको गीतको प्रशंसा पाउँथेँ। त्यस्तै ससाना कार्यक्रमहरूमा गीत गाउँथेँ र प्रथम पनि हुन्थेँ। त्यसरी नै बिस्तारै सबैले चिन्न थाले र मेरो कन्फिडेन्ट पनि बढ्दै गयो। त्यसपछि गायिका बन्ने चाहना बढ्दै गयो र गायिका बन्ने रहर बोकेर उनी 2064 सालमा रोल्पाबाट काठमाडौँ प्रवेश गरिन्। त्यति बेला उनी 16 वर्षकी थिइन्। सानै उमेरदेखि गरेको सङ्घर्षका कारण अहिले एक स्थापित गायिका बन्न पुगेकी छिन्। सुरुमा आफ्नो पारिवारिक स्थिति नाजुक थियो उनको। उनीहरू धेरै छोराछोरी, बुबा आमाले धेरै दुःख गरेर हुर्काउनु भयो। कमाउनको लागि बुबा भारतमा हुनुहुन्थ्यो, मम्मी घरमै हुनुहुन्थ्यो। शान्तिश्रीलाई आफ्नो गायिका बन्ने सपना पूरा गर्न काठमाडौँ जानुपर्छ भन्ने हुटहुटीले सताइरहेको थियो, तर कसरी जाने उपाय सुझिरहेको थिएन। उनी काठमाडौँ आउनका लागि आमालाई धेरै फकाइरहेकी थिइन्, तर आमा मानिराख्नु भएको थिएन।
त्यसमाथि आमाको सहारा थिइन् उनी। जिल्लाकै एकजना प्रकाश जेसी दाईले काठमाडौँ लगिदिने र दोहोरी साँझमा लगाइदिने बताए। उनी आमालाई मनाउनतिर लागिन्। धेरै प्रयासपछि आमालाई फकाएर 2064 सालमा उनी एक जोर कुर्ता सुरुवाल लगाएर अर्को एक जोर बोकेर काठमाडौँ छिरिन्। उनी सम्झिन्छन्, मैले त्यो बेला गरेको त्यो साहसले गर्दा नै अहिलेको अवस्थामा पुगेको छु। सुरुमा म दोहोरी साँझमा गाउनकै लागि काठमाडौँ आएको थिएँ। दोहोरी साँझमा मैले पुरै 9 वर्ष बिताएँ। 9 वर्षको हरेक साँझ मेरो आवाज दोहोरी साँझमा गुन्जेकै हुन्थ्यो। त्यसपछि दोहोरी साँझ नै मेरो पाठशाला बन्यो। सोही दोहोरी साँझका कारण आज म यो ठाउँमा छु। त्यसैले दोहोरी साँझप्रति मेरो उच्च सम्मान छ, परियार भन्ने गर्छिन्। परिवारबाट कहिले नछुटिएकी उनले काठमाडौँमा एक्लोपन भोगिन्, अभाव झेलिन् र दुःख कष्ट सहिन्। तैपनि रहरका खातिर उनले यी सब अवस्थासँग पौठेचोरी खेलिन्। शान्तिश्री बालाजु चोकमा रहेको त्रिवेणी त्रिशूल दोहोरी साँझमा गाउन थालिन्। दोहोरी साँझ खासै चल्दैन थियो, तलब निश्चित थिएन, जाने आउने चलिरह्यो। कसैको सट्टामा शान्तिश्रीले एक दिनका लागि बागबजारमा रहेको रमाइलो चौतारी दोहोरी साँझमा पुगेर गीत गाइन्। गायकी के मात्र थिइन्, सञ्चालक याम श्रेष्ठको मन जितिहालिन्। श्रेष्ठले त्यति नै बेला आफ्नो दोहोरी साँझमा जागिर दिने निर्णय गरे र तलब तोकियो 4000। त्यसपछि उनले अन्य दोहोरी साँझमा पनि गीत गाउन थालिन्। दोहोरी साँझबाट गायन सुरु गरे पनि गीत रेकर्ड गराउने शान्तिश्रीको सपना थियो। टेलिभिजनमा आफ्नो गीत प्रसारण होस् भन्ने रहर पनि थियो। गायिका बनेर परिवारको अवस्था र इज्जत माथि उठाउने धोको थियो। 2068 सालमा उनले शम्भु थापाको गीत गाइन्, अरूभन्दा फरक किन म। यो गीतले खासै चर्चा पाउन सकेन। दोहोरीमा तलब कम थियो, केही टिप्स आउँथ्यो, त्यो जम्मा गर्दै उनले आफ्नै लगानीमा घर छ तीन तले बोलको लोकदोहोरी गीत बजारमा ल्याइन्। त्यति बेला पृथ्वी थकालीले लगाएको गुण शान्तिश्री जीवनभर बिर्सन सक्दिनन्। शिव हमाल कुलेन्द्र विकसँग उनको भेट गराइदिए। शिवले निशुल्क गीत बनाइदिए। कुलेन्द्रले निशुल्क गीत गाइदिने भए। यो गीतपछि शान्तिश्री गायिकाको रूपमा चिनिँदै गइन्। भन्छन्, त्यसपछि मेरो साङ्गीतिक करियर सुरु भयो। उनलाई रेकर्डिङका लागि अवसरहरू आउन थाले। केही स्टेज कार्यक्रमहरूमा पनि बोलाउन थालियो। गायनमा उनको धित मरेन। उनलाई लाग्यो, मेरो स्वर सुनाउनका लागि मैले आफूलाई प्रमाणित गर्नै पर्छ। थोरै पैसा जम्मा गरिन्। केही समयका लागि पृथ्वी थकालीसँगै 70,000 रुपियाँ सापटी मागिन्। अब उनले आफ्नै 1,50,000 लगानीमा मिलन लामासँग गीत गाइन्, गाईलाई दाम्लो माछीलाई फुर्लुङ। यो गीत उनको साङ्गीतिक करियरको अर्को खुड्किलो बन्यो। त्यसपछि विदेशबाट समेत अफरहरू आउन थाले। पहिलो कार्यक्रम ओमनमा गरिन्। त्यसपछि हङकङ लगायत देशमा स्टेज कार्यक्रमको लागि पुगिन् र सापटी लिएको 70,000 पनि फिर्ता गरिन्। त्यसपछि शान्तिश्री अब सङ्गीतमा छाउन थालिन्। उनका एकपछि अर्को गीतहरू चल्दै गए। लोकगायक पशुपति शर्मासँग गाएको सातो फुक झाँक्रीबा, बुहारी सुत्केरी भइछ, मेरो छोरा 2 नम्बरी लगायतका गीत रुचाइए। व्यस्तता बढ्दै गएपछि 2072 सालमा दोहोरी साँझको जागिर छोडिन्। गीत चलिरहेको थियो, स्टेज कार्यक्रम भइरहेकै थियो। त्यही बीचमा 2074 सालमा नारायण रायमाझी, प्रकाश सपुत र शान्तिश्रीको आवाजमा बोल माया गीत बजारमा आयो। यसले छुट्टै उचाइ दिलाएको शान्तिश्री बताउँछिन्। त्यसअघि बामे सरिरहेकी म त्यसपछि हिँड्न सिकेँ। उनी भन्छन्, त्यो गीत सार्वजनिक भएपछि दैनिक 6वटासम्म गीत गाएकी छु। स्टेजतिर पनि धेरै व्यस्त भएँ, त्यसको चर्चा कम भएकै थिएन। अर्को गीत गलबन्दीले शान्तिश्रीलाई थप उचाइमा पुर्याइदियो। खासमा गलबन्दीलाई लिएर शान्तिश्रीमा औसत अपेक्षा थियो, तर टिकटकमा यो गीत एकाएक छायो। बोलमाया गीत कार्यक्रम गरेर सार्वजनिक गरिएको थियो। थुप्रै सञ्चार माध्यममा अन्तर्वार्ता गरिएको थियो, तर गलबन्दी तामझाम नगरी सार्वजनिक भएको थियो। गलबन्दी सार्वजनिक भएको अर्को दिन शान्तिश्री स्टेज कार्यक्रमको लागि युके जाँदै थिइन्। यात्रा क्रममा टिकटक के हेरेकी थिइन् त्यो त गलबन्दीमय भएको देखिन्। त्यो देखेपछि ओहो यस्तो पनि हुँदो रहेछ भन्ने लाग्यो। अनपेक्षित चर्चा पाउँदाको क्षण सम्झिँदै भन्छन्, अरू गीत त विदेशमा बिस्तारै क्लिक हुँदै जान्थ्यो, यो गीत म युके पुगिसक्दा धेरैको मुखमा झुन्डिसकेको रहेछ। दुवै गीत आफ्नो करियरका लागि उत्तिकै महत्त्वपूर्ण रहेको शान्तिश्री बताउँछिन्। स्टेजमा बोलमाया र गलबन्दी गाउँदाका केही फरकपन पनि छन्। त्यो के भने बोलमाया शान्तिश्रीले स्टेजमा एकपटकभन्दा बढी गाउन सक्दिनन्। गलबन्दी 3-4 पटकसम्म गाउँदा पनि धित मर्दैन। मेला महोत्सवमा दर्शक रमाइलो गर्न भनेर आउनुभएको हुन्छ। बोलमाया गाउँदा उहाँहरू स्तब्ध बन्नुहुन्छ, कति रुनुहुन्छ। त्यसैले आफूलाई पनि त्यो गीत गाएर भावुक बनाउन मन लाग्दैन। उनले भनिन्, गलबन्दी बोलको गीत जति गाउँदा पनि वान्स मोर आइरहन्छ। शान्तिश्रीले विक्रमसम्म 2068 सालमा विवाह गरिन्। 3 वर्षको प्रेम सम्बन्धपछि धादिङका नारायण भुजेलसँग उनको विवाह भयो। उनीहरूको भेट एक लाइभ दोहोरीमा भएको थियो। सोही कार्यक्रममा नम्बर साटासाट भयो, कुराकानी हुन थाल्यो, तर प्रेम भन्ने एक वर्षसम्म थाहै थिएन। उहाँले रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो।
मलाई सपोर्ट गर्नुहुन्थ्यो। शान्तिश्रीले सुनाइन्, एक अर्कामा भावना मिल्दै गए, अन्तत 2068 सालमा विवाह गर्यौं। अहिले शान्तिश्रीका श्रीमान एक एनजिओमा काम गर्छन्। दुवैको मायाको निशानी छोरी जन्मिएकी छिन्। शान्तिश्रीले 42 दिन गीत रेकर्डलाई ब्रेक गरिन्, तर पनि सो समयमा श्रोताले उनको स्वर खोजी खोजी सुनि नै रहे। आजसम्म कति गीत गाइन् त? उनले सुनाइन्, डायरीमा टिपेर राखेको छु, 1100 भन्दा बढी गीत भएका छन् होला। स्टेज कार्यक्रमको लागि उनी 45 भन्दा बढी जिल्ला पुगिसकेकी छिन्। 2 दर्जन भन्दा बढी देशमा उनले प्रस्तुति दिइसकेकी छिन्। अहिले गाउन धेरै अफर आइरहेका छन्। दिनौँ जस्तो एक दुईवटा गीत रेकर्ड गराइरहेको छु। शान्तिश्री भन्छन्, छोरीलाई पनि त हेर्नु पर्यो। आदरणीय दर्शकवृन्द, आज हामीले यो भिडियोमा नेपालकी अहिलेकी सर्वाधिक व्यस्त र सफल गायिका शान्तिश्री परियारको जीवनका पाठाहरूको बारेमा कुरा गर्यौं। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद।